आजको राशिफल आज मिति 2083 साल साउन महिनाको 16 गते शनिबार रहेको छ भने तदनुसार 2026 अगस्तको 1 तारिक रहेको छ। आउनुहोस् आजको पञ्चाङ्गबाट राशिफलको खण्डलाई शुभारम्भ गर्नेछौँ। सर्वप्रथम पञ्चाङ्ग खण्ड। आज बिहान सूर्योदय 5:27 भयो भने सूर्यास्त साँझ 18:51 हुनेछ। आज श्रावण कृष्ण पक्षको तृतीया तिथि 21:30सम्म रहेको छ भने त्यसपछि चतुर्थी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा शतभिषा नक्षत्र 20:20सम्म, करणमा वाणिज्यकरण 9:25सम्म, योगमा शोभना नाम गरेको योग 23:55सम्म रहेको छ भने आनन्दादि योगमा विचार गर्दा आनन्द नाम गरेकै योग रहेको छ। चन्द्रमा आज कुम्भ राशिमा अहोरात्र रहनु भएको छ भन्दै आउनुहोस् आजको सर्वोत्कृष्ट राशिहरू कुन कुन पर्न सफल भएका छन्, त्यसैगरी आजको मेषदेखि मीनसम्मका 12 राशिहरूलाई के कस्तो प्रभाव रहनेछ चन्द्रमाको गोचर अनुसार सर्वप्रथम शुभारम्भ गरौँ। आजका लागि सर्वोत्कृष्ट राशिहरू मिथुन, तुला र कुम्भ राशि परेका छन् भने आजका लागि भाग्यशाली राशिहरूमा वृष, कन्या र धनु राशि रहेका छन्। त्यसैगरी आज विशेष सावधानी अपनाउनु पर्ने राशिहरूमा सिंह राशि, वृश्चिक राशि र मीन राशिहरू रहेका छन् भन्दै आउनुहोस् सर्वप्रथम मेष राशिको राशिफल वाचन शुभारम्भ गरौँ। आज लाभभन्दा खर्च बढ्न सक्ने समय रहेको छ। शिक्षामा मेहनतले सफलता दिलाउनेछ। स्वास्थ्यमा सामान्य रहनेछ भने प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहेको छ। व्यवसायमा नयाँ योजना अगाडि बढाउने समय रहेको छ। आर्थिक लेनदेन सोच विचार गरेर गर्नु नै लाभदायी हुनेछ। विवादबाट टाढा रहनु तपाईँका लागि अत्यन्तै राम्रो रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना भगवान हनुमानको उपासना अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी आजका लागि मन्त्र ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप तपाईँका लागि लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। आत्मविश्वास बढ्ने दिन रहेको छ। अध्ययन तथा परीक्षामा राम्रो उपलब्धि मिल्ने समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। व्यापारमा लाभ मिल्नेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। हतारमा निर्णय नगर्नु तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना माता लक्ष्मीको आराधना र उपासना अत्यन्तै हितकारी हुनेछ। ओम श्रीम महालक्ष्मी नमः यस मन्त्रको जाप तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। आजको दिन अत्यन्त अनुकूल रहनेछ। शिक्षामा उत्कृष्ट सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। नयाँ व्यापारिक अवसरहरू प्राप्त हुनेछ। आर्थिक लाभका योगहरू प्रबल हुनेछन् भने अवसरको सही उपयोग समेत गर्न सकिने दिन रहेको छ। तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना भगवान गणेशको गर्नु अत्यन्त लाभदायी हुनेछ। ओम गं गणपतये नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। मानसिक शान्ति कायम रहनेछ। अध्ययनमा प्रगति हुनेछ। स्वास्थ्यमा सामान्य सावधानीको आवश्यकता रहनेछ। पारिवारिक सहयोग प्राप्त हुने समय रहेको छ। पेसागत क्षेत्रमा सम्मान बढ्नेछ। खर्चलाई नियन्त्रण गर्नु उचित हुनेछ। अनावश्यक चिन्ता नलिनु तपाईँका लागि लाभदायी बन्नेछ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो र उपासना गर्दा भगवान शिवको उपासना ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नुभयो भने अत्यन्तै लाभ तपाईँलाई प्राप्त हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। काममा केही अवरोध आउन सक्छ। अध्ययनमा एकाग्रता आवश्यकता रहेको छ। स्वास्थ्यमा पेट तथा रक्तचापसँग सम्बन्धित समस्यातर्फ ध्यान दिनु उचित हुनेछ। प्रेम सम्बन्धमा विशेष गरी मनमुटावको वातावरण सिर्जना हुन सक्छ। यसप्रति विचार पुर्याउनु लाभदायी रहनेछ। व्यवसायमा धैर्यको आवश्यकता रहनेछ भने आर्थिक जोखिम नलिनु नै आजका लागि अत्यन्त राम्रो हुनेछ। शुभ अङ्कमा 1, शुभ रङमा सुनौलो र उपासना गर्दा सूर्यनारायण भगवानको उपासना फलीभूत हुनेछ भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप तपाईँका लागि राम्रो रहनेछ। अब जाउँ कन्या राशितर्फ। नयाँ अवसर प्राप्त हुने दिन रहेको छ। दिनमा राम्रो नतिजा आउनेछ। स्वास्थ्य सबल रहनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखद रहनेछ। व्यवसायमा विस्तारको अवसर समेत मिल्नेछ भने आर्थिक लाभ हुनेछ। आत्मविश्वास कायम राख्नु तपाईँका लागि लाभदायी बन्ने देखिन्छ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासनामा भगवान लक्ष्मी नारायणको उपासना अत्यन्त लाभदायी बन्ने देखाएको छ। ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्रको जाप गर्दै दिनको शुभारम्भ गर्न सक्नुभयो भने अवश्य पनि अत्यन्तै ठुलो सफलता हजुरलाई हासिल हुने देखिन्छ भन्दै तुला राशितर्फ प्रवेश गरौँ।
भाग्यको राम्रो साथ मिल्नेछ। शिक्षामा उत्कृष्ट उपलब्धि प्राप्त हुने समय रहेको छ भने स्वास्थ्य पनि राम्रै रहनेछ। प्रेम सम्बन्ध बलियो बन्नेछ। व्यवसायबाट लाभ मिल्ने समय रहेको छ। आर्थिक उन्नति हुनेछ। नयाँ काम कार्य सुरु गर्न सकिने दिन रहेको छ भने तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र उपासनामा माता महालक्ष्मीको आराधना र उपासना अत्यन्तै हितकारी बन्नेछ। ओम श्रीं महालक्ष्मी नमः यसरी जप्नुहोला। ओम श्रीं महालक्ष्मी नमः भन्ने मन्त्रको स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रै हुने देखिन्छ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज संयमताको आवश्यकता रहनेछ। अध्ययनमा मेहनत बढाउनु पर्नेछ। शिक्षामा थकान देखिन सक्छ। प्रेम सम्बन्धमा विवाद बढ्न सक्ने समय रहेको छ भने व्यवसायमा सावधानी अपनाउनु लाभदायी हुन्छ। आर्थिक निर्णय सोचेर गर्नु तपाईँका लागि राम्रो रहनेछ। रिसलाई नियन्त्रण गर्नु अत्यन्त बुद्धिमानी हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना भगवान भैरवको गर्नु अत्यन्तै हितकारी हुनेछ। मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। आज शुभ समाचार प्राप्त हुन सक्छ। अध्ययनमा प्रगति हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी प्रेम तथा पारिवारिक जीवनबाट सुखद अवसर तपाईलाई मिल्नेछ। व्यवसायमा नयाँ उपलब्धि प्राप्त हुने समय रहेको छ भने आर्थिक लाभका अवसरहरू मिल्नेछन्। शुभ कार्यमा सहभागी बन्ने समय समेत रहेको छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना भगवान विष्णुको गर्नु अत्यन्तै हितकारी बन्नेछ। मन्त्र जप गर्दा ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप र ओम कुलदेवताभ्यो नमः भनेर आफ्नो कुल देवताको स्मरण अत्यन्तै हितकारी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। कार्यमा सफलता मिल्ने दिन रहेको छ। अध्ययनमा सकारात्मक परिणाम आउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। पेशा तथा व्यवसायमा प्रगति हुनेछ। आर्थिक स्थिति बलियो बन्नेछ। नयाँ योजना कार्यान्वयन गर्नु तपाईँका लागि राम्रो रहनेछ भने देश विदेशसँग सम्बन्धित कार्यमा समेत सफलता प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना गर्दा शनि भगवानको उपासना अत्यन्त हितकारी हुनेछ। ओम शं शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्तै लाभ प्राप्त हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल बढ्नेछ। अध्ययनमा उत्कृष्ट अवसर मिल्नेछ। स्वास्थ्यमा ऊर्जा प्राप्त हुनेछ। प्रेम सम्बन्धमा खुसी मिल्नेछ। व्यवसाय विस्तारका योगहरू रहेका छन्। आर्थिक लाभ हुनेछ। नयाँ सम्बन्धहरू लाभदायी बन्नेछन् भने तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा आकाशे रङ, उपासना भगवान शनिदेवको गर्नु लाभदायी हुनेछ। ओम शं शनैश्चराय नमः भन्ने मन्त्रको जाप र पिपलको रुखमा जल चढाउनु भयो भने ढिला रहेका काम समेत अगाडि बढ्ने सम्भावना प्रबल रहनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। आज खर्च बढ्न सक्ने सम्भावना रहेको छ। अध्ययनमा ध्यान केन्द्रित गर्नु लाभदायी हुनेछ। स्वास्थ्यमा निद्रा र तनावतर्फ ध्यान दिनुपर्ने देखिन्छ भने प्रेम सम्बन्धमा धैर्यता अपनाउनु लाभदायी हुनेछ। व्यवसायमा सामान्य प्रगति हुनेछ। आर्थिक कारोबारमा सावधानी अपनाउनु पर्नेछ भने अनावश्यक विवादबाट टाढा रहनु हितकारी हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान विष्णुको अथवा श्रीकृष्ण भगवानको उपासना तपाईँका लागि लाभदायी बन्नेछ। ओम श्री कृष्णाय नमः भनेर भगवान कृष्णको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभदायी हुनेछ भन्दै आउनुहोस्। अबको खण्डमा विशेष गरी बार बेलासँग सम्बन्धित जानकारी हजुरहरूको माझमा प्रस्तुत गरौँ। विशेष गरी 5:27 देखि 7:07 काल समय रहेको छ भने त्यसै गरी 7:07 देखि 8:48 शुभ समय रहनेछ।
हरूदेखि लिएर सम्पूर्णको टिम नै हामी यहाँहरूको माझबाट बिदा हुन्छौँ।
8:48 देखि भएर 10:28 रोग समय अर्थात् अशुभ समय।
हस्त नमस्कार, नारायण, शुभ दिन।
त्यसपछि 10:48 देखि 12:09 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 12:09 देखि 13:49 चर समय अर्थात् शुभ समय रहनेछ। त्यसैगरी 13:49 देखि 15:30 लाभ समय रहेको छ भने 15:30 देखि 17:10 अमृत समय अर्थात् शुभ समय रहेको छ। त्यसैगरी 17:10 देखि 18:51 भने काल समय रहेको छ। यो अशुभ समयको समेत जानकारी हजुरलाई प्रस्तुत गर्दै अब रातिको बार बेलातर्फ प्रवेश गरौँ। रातको समयमा 18:51 देखि 20:10 लाभ समय रहनेछ।
20:10देखि 21:30 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 21:30देखि 22:50 शुभ समय, 22:50देखि 12:09 अमृत समय, 12:09देखि 1:29 चर अर्थात् शुभ समय रहनेछ भने 1:29देखि 2:48 रोग अर्थात् अशुभ समय रहेको छ। 2:48देखि 4:08 काल अर्थात् अशुभ समय रहनेछ भने लाभ समय बिहान 4:08देखि 5:27 रहनेछ भन्ने कुरा सम्पूर्ण जानकारी दिँदै यहाँलाई मेषदेखि मीनसम्मका राशिफलहरू हामीले प्रस्तुत गरेका छौँ। आजका लागि भाग्यशाली, शक्तिशाली र कर्म प्रधान रहेका राशिहरूको विषयमा पनि सम्पूर्ण जानकारी प्रस्तुत गरिसकेका छौँ। हजुरहरू कहाँबाट, कुन स्थान, कुन देशबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा आफ्नो राशि के छ समेत कमेन्ट गर्न नभुल्नुहोला। र त्यसै गरी हजुरहरूको आफ्नो चिना कुण्डली, प्रेम सम्बन्ध, वैवाहिक जीवन, व्यवसाय, बिजनेस, करियर आदिको विषयमा समेत जानकारी लिनु छ भने अवश्य पनि हाम्रो स्क्रिनमा रहेको वाट्सएप नम्बरमा हजुरले म्यासेज गर्न सक्नुहुन्छ र त्यहाँबाट म्यासेज गरिसके पश्चात हजुरलाई विशेष गरी हाम्रो अफिसले रेस्पोन्स गर्नेछ र अफिसले रेस्पोन्स गरिसके पश्चात हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट गरिसके पश्चात आफ्नो नाम टिपाएर टाइम बुक गरेर हजुरले हामीसँग प्रत्यक्ष रूपमा अथवा भिडियो कलमा जोडिएर पनि आफ्नो चिना कुण्डली सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने यो विशेष जानकारीका साथ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको यो प्रस्तुति दैनिक राशिफलको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। तपाईँहरू अहिले PSTV Nepal मार्फत सुनिरहनु भएको छ भने फेसबुक पेज सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र, त्यसैगरी टिकटक मार्फत एस्ट्रोलोजर पुरुषोत्तम नामक आइडीबाट हाम्रो प्रत्यक्ष रूपमा हामीले प्रसारण गर्दै आइरहेका छौँ। तसर्थ यहाँहरूले जहाँबाट जुन स्थानबाट सुने पनि आजको लागि यहाँहरू सबैको दिन अत्यन्त सुखद र शुभ रहोस्। राधे राधे, हरिशरण।